काठमाडौंको चिसो बिहान थियो। काठमाडौंका गल्लीहरू अझै निन्द्रामा थिए, तर आर्यनको मन भने रातभर जस्तै अशान्त थियो। उसले झ्याल खोलेर टाढा हेर्यो। स्वयम्भूको डाँडामाथि हल्का कुहिरो थियो, तर त्यो कुहिरोभन्दा धेरै बाक्लो कुहिरो उसकै मनभित्र थियो। तिम्रो हरेक दुःखमा साथ दिन्छु भनेको थिएँ, उसले बिस्तारै आफैसँग भन्यो। अफसोस, तिमीलाई दुःख दिने नै म भएछु क्यारे। सबै कुरा सुरु भएको थियो एक साधारण दिनबाट, त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा। आर्यन किताब खोज्दै थियो। त्यति बेला एउटा किताब भुइँमा खस्यो। सरी, त्यो आवाज थियो सिमरनको। आर्यनले किताब उठाएर दियो र त्यो सानो सरीले उनीहरूको जीवनमा ठूलो कथा सुरु गर्यो। दिनहरू बित्दै गए। पुस्तकालयका भेटहरू क्याफेमा रूपान्तरण भए। क्याफेका कुराहरू सन्देशहरूमा बदलिए र सन्देशहरू माया बन्यो। बसन्तपुरका साँझहरू, रत्न पार्कको भिड, पशुपतिनाथको शान्त वातावरण, जहाँ जहाँ उनीहरूसँगै गएका थिए त्यहाँ त्यहाँ सम्झनाहरू बाँकी थिए। तिमीलाई कहिल्यै रुवाउँदिन भनेको थियो। सिमरनले मुस्कुराउँदै भनिन्, मलाई अरू केही चाहिँदैन, बस तिमी साथमा हुनु। तर जिन्दगी सधैँ उस्तै रहँदैन। आर्यनको घरको अवस्था कमजोर थियो। बुबाको स्वास्थ्य बिग्रिँदै थियो। घरको जिम्मेवारी उसको काँधमा आयो। ऊ दिनभर काम गर्न थाल्यो। राति थाकेर बोल्न पनि नसक्ने भयो। सिमरनले धेरै पटक फोन गरिन्, तर आर्यनले बिजी छु भनेर टार्न थाल्यो। एक दिन सिमरनले भनिन्, तिमी बदलिँदै गएका छौ। आर्यन चुप थियो। पहिले तिमीले सानो कुरा पनि सुनाउँथ्यौ, अहिले म तिमीलाई सम्झाउनु पर्छ। आर्यन रिसायो। मसँग धेरै जिम्मेवारी छ, बुझ्ने कोसिस गर। त्यो दिन पहिलोचोटि उनीहरूबीच ठूलो झगडा भयो। दिनहरू बित्दै गए, सम्पर्क कम हुँदै गयो। एक दिन सिमरनले अन्तिम सन्देश पठाइन्, तिमीले साथ दिन्छु भनेका थियौ, तर मलाई एक्लै छोड्यौ। अब म थाकिसके। आर्यनले त्यो सन्देश पढ्यो, तर जवाफ दिन सकेन। केही दिनपछि आर्यनलाई एउटा फोन आयो। सिमरन अस्पतालमा छ। उसको मुटु एकछिन रोकिन जस्तो भयो। ऊ दौडिँदै अस्पताल पुग्यो, तर ढिलो भइसकेको थियो। सिमरन अब यो संसारमा थिइनन्। सिमरनले छोडेर गएकी थिइन् एउटा चिठी। आर्यन, मलाई थाहा छ तिमी खराब होइनौ, तर कहिलेकाहीँ राम्रा मान्छेहरू पनि परिस्थितिले खराब देखिन्छन्। तिमीले साथ दिन्छु भनेका थियौ, म विश्वास गरेकी थिएँ, तर अन्त्यमा मलाई सबैभन्दा धेरै दुःख दिने पनि तिमी नै भयौ। म अझै पनि तिमीलाई माया गर्छु, तर अब मलाई जानुपर्छ। आर्यन त्यही अस्पतालको बेन्चमा बसेर रोइरहेको थियो। उसले सम्झियो।